नमस्कार प्रिय दर्शक, यतिखेर बङ्गलादेशले एउटा अनौठो र अप्रत्याशित घटना बेहोरिरहेको छ। बङ्गलादेशको विद्रोह कसरी सुरु भयो, त्यसका असरहरू के हुन्छन्, अब बङ्गलादेश कसरी अगाडि जान्छ र आसपासका देशहरूले बङ्गलादेशको यो घटनाबाट के पाठ सिक्न पर्दछ, के कुरामा ध्यान पुर्याउनु पर्दछ, लोकतन्त्रको अभ्यासमा कसरी यस्ता सङ्कटहरू आउँछन्, आज हामी यी विषयमा कुरा गर्छौँ। हसिना दक्षिण एसियाली राष्ट्र बङ्गलादेशकी 12औं प्रधानमन्त्री हुन्। उनको जन्म सन् 1947 सेप्टेम्बर 28 तारिकका दिन पूर्वी बङ्गालको टुङ्गीपाडा भन्ने ठाउँमा भएको थियो। उनी बङ्गलादेशको 12औं प्रधानमन्त्रीका रूपमा कार्यरत हुँदाहुँदै पदमुक्त भएकी हुन्। उनले यो पद सन् 2009 जनवरीबाट सम्हाल्दै आएकी छन्। साथै उनी बङ्गलादेशको इतिहासमा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री पदमा रहने व्यक्ति समेत हुन्। प्रथम राष्ट्रपति शेख मुजिबुर रहमानकी छोरी हुन्। उनको राजनीतिक जीवन करिब 4 दशकभन्दा लामो रहेको छ। उनी सन् 1986 देखि सन् 1990 र सन् 1991 देखि सन् 1995 सम्म प्रतिपक्षी दलको नेताको रूपमा समेत रहेकी थिइन्।
Government. So you should put pressure or you should talk to the Myanmar government, not to Bangladesh. It is not.
उनले सन् 1981 देखि अवामी लीगको सभापतिको दायित्व पनि पूरा गरेकी थिइन्। सन् 2008मा जनताको अधिक मतका कारण उनी प्रधानमन्त्री चुनावमा विजयी भइन् र पुनः प्रधानमन्त्री पदमा बहाल भएकी थिइन्। सन् 2014 जनवरीमा भएको निर्वाचनमा उनी तेस्रो पटक प्रधानमन्त्रीमा निर्वाचित भइन्, तर यो निर्वाचनमा प्रमुख प्रतिपक्षी दलले सहभागिता जनाएको थिएन। निर्वाचन 2016मा पनि चौथो पटक उनी प्रधानमन्त्रीमा निर्वाचित भइन्। यस निर्वाचनलाई पनि प्रतिपक्षी दलले धाँधली भएको आरोप लगाएर सहभागी भएको थिएन। हसिना विश्वका सर्वश्रेष्ठ शक्तिशाली महिला व्यक्तिहरूको रूपमा पनि चुनिएकी थिइन्। सन् 2016मा फोर्ब्स पत्रिकाद्वारा सार्वजनिक एक प्रतिवेदनका अनुसार विश्वका 100 शक्तिशाली महिलाहरूको सूचीमा हसिना शीर्ष 26मा पर्न सफल भएकी थिइन्। प्रधानमन्त्रीको रूपमा उनको कार्यकालमा धेरै घोटाला र
Your government to corruption in the handing out of contracts. They wanted action. They were not satisfied with the actions that you have taken.
Suddenly, they raised the issue. Then I personally asked them, okay, and my finance minister, okay, you give.
अधिनायकवादी घटनाहरू भएका थिए। पद्म सेतु, सोनाली बैंक, सेयर बजार, रानम प्लाजा र बङ्गलादेश सडक सुरक्षा आन्दोलन आदि उनको शासनकालका केही प्रख्यात काण्डहरू हुन्। बङ्गलादेशले आर्थिक विकासका निम्ति फड्को पनि मारेको छ। उनकै शासनकालबाट बङ्गलादेशको विकासको गति तीव्र रूपमा अगाडि बढेको र बङ्गलादेशलाई विकसित देशको सूचीतिर लम्कँदै गरेको परिस्थितिमा विकास गरिएको भन्ने पनि विश्लेषकहरूले भन्ने गरेका छन्। कसरी विद्यार्थीहरूले नै उनको यो हविगत बनाइदिए, हामी यी दृश्यमा कुरा गर्छौँ। सन् 2024 को इलेक्सन सकियो। शेख हसिना प्रधानमन्त्रीमा फेरि निर्वाचित भइन् र प्रधानमन्त्रीको पदमा आसीन भइन्। तर यो लामो समय जान सकेन। यसको 3 महिना पुरा नभइकन त्यहाँ निरन्तर रूपमा सुरु भएको आरक्षणको कुरा, खास गरेर त्यो सङ्ग्राम बङ्गलादेश स्वतन्त्रता सङ्ग्राममा लडेका भिडेका परिवारहरूले प्राप्त गर्ने आरक्षणको कोटाको कुरालाई लिएर विद्यार्थीहरूले आन्दोलन सुरु गरे। त्यो कोटा निरन्तर रूपमा छ। त्यो कोटाका 3वटा चरण देखिन्छन्। एउटा, त्यो जतिखेर बन्यो त्यतिखेर मुक्ति आन्दोलनमा लागेका मान्छेहरूले मात्रै प्राप्त गर्ने कोटा थियो, तर त्यसलाई फेरि पछि लगेर त्यसको परिवारका छोराछोरीले पनि पाउने भनेर बनाइयो। त्यसपछि यतिखेर सन् 2010 देखि यता आएर त्यसलाई त्यसका नाति नातिना अथवा सन्तानहरूले पनि त्यो अधिकार प्राप्त गर्ने गरी कोटा निर्धारण गरियो। त्यसको विरोध सुरु भयो।
त्यसको विरोध थियो। कोटाहरू विभिन्न खाले छन्। बङ्गलादेशमा भएका यो करिब 30% को यो कोटा, त्यसदेखि 10% अर्को जातीय कोटा र अरू 10% अरू क्षेत्र र वर्गीय कोटा र अरू 5% अन्य कोटाहरू गरेर त्यहाँ करिब 46% कोटा मात्रै छ। यो कोटा प्रक्रियाको, यो कोटा पद्धतिको विद्यार्थीहरूले विरोध गरे। जोसँग क्षमता छ उनीहरूले लडेर भिडेर काम गर्न पाउनुपर्छ भन्ने आवाज सुरु भयो। जुलाईको पहिलो हप्ताबाट सानो सङ्ख्यामा विश्वविद्यालयभित्र विद्यार्थीले सुरु गरेको यो झिल्को, यो आन्दोलनको सानो झिल्को बिस्तारै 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 बढ्दै गयो। यसरी बढ्यो, सहरहरू कब्जा हुन थाले, आन्दोलनहरू बढ्न थाल्यो। जताततै खास गरेर ढाका, चितगाउँ जस्ता ठुल्ठुला सहरहरूमा आन्दोलनको ठुल्ठुला स्वरूपहरू देखा पर्न थाले। आन्दोलन शान्तिपूर्ण थियो प्रारम्भिक चरणमा, बिस्तारै यसले हिंसात्मक, यसले अलिक उदण्ड र अराजकताको स्वरूपहरू ग्रहण गर्न थाल्यो र यही क्रममा त्यहाँको अदालतले कोटा पद्धतिलाई स्थगित गर्न निर्देशन गर्यो र विद्यार्थीहरूको एजेन्डालाई सम्बोधन गर्यो। तर विद्यार्थीहरूले यो बेला चुप लागेर बसेन। उनीहरूले भने यस बेलासम्म आइपुग्दाखेरि थुप्रै मान्छेहरूको ज्यान गइसकेको छ, यो एजेन्डा अब कोटाको मात्रै भएन, यो एजेन्डा यो आन्दोलनमा मर्नेहरूको न्यायको एजेन्डा पनि बन्यो। त्यसकारण यो आन्दोलन दमन गर्नलाई भूमिका निर्वाह गरेको यो सरकारको प्रमुखको रूपमा शेख हसिनाले राजीनामा दिनपर्छ भन्ने माग उठ्न थाल्यो। अब विद्यार्थी आन्दोलनमा आन्दोलनको रूप नै उग्र बन्दै गयो। झन्झन दिनदिनै यसलाई दमन गर्ने नीति अख्तियार हुँदै गयो। उनी यतिकै छोड्ने पक्षमा थिएनन्। उनले गरेका यी सबै कर्महरूको कारण बिस्तारै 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 आन्दोलनले झन् ठुलो रूप लिँदै गयो। मर्नेको सङ्ख्या दिनदिनै बढ्यो। पछिल्लो समय जतिखेर उनले गद्दी त्याग्ने बेला थियो, त्यो बेलासम्ममा आइपुग्दाखेरि करिब 300 भन्दा बढी मान्छेहरूले ज्यान गुमाइसकेका थिए। साउन 21 गते अर्थात् अगस्त 5 को दिन त्यहाँको गणभवनमा ठुलो सङ्ख्यामा विद्यार्थीहरूले कब्जा गर्ने गरी आफूलाई प्रवेश गराए। ठुलो जनसमूह त्यहाँ प्रवेश गर्दै थियो। त्यसको ठिक केही समय अगाडि शेख हसिना अब यहाँ बसेर उपाय छैन भन्ने निष्कर्षमा पुगिन् र सेनाको हेलिकप्टर मार्फत आफूले राजीनामा बुझाउने बित्तिकै देश छोडेर भागिन्। यसरी विद्यार्थीहरूले आफ्नो सानो एजेन्डा पुरा गराउनका निम्ति गरिएको आग्रहलाई व्यवस्था गर्दाखेरि त्यहाँ भइरहेका वर्षौंदेखिका उत्पीडन, त्यहाँ भइरहेका वर्षौंदेखिका निरङ्कुशता, तानाशाह प्रवृत्तिका विरुद्ध सङ्गठित जनसमुदायले हसिनालाई त्यहाँबाट अपदस्थ गरे, पदमुक्त गरे। यसले धार्मिक युद्धको, धार्मिक असहिष्णुताको एउटा परिस्थिति सिर्जना गरिरहेको छ। तर जे होस्, बङ्गलादेशमा एउटा निरन्तर जबरजस्त अधिनायकत्वको अन्त्य भएको छ, निरङ्कुशताको अन्त्य भएको छ।
तपाईहरुले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो,
यो अन्तर्वार्ता भनेको यो नौटंकी
नाटकै हो,
नौटंकी नै हो, यो
नाटकै हो।
नौटंकी नै हो, नौटंकी नै हो। अनि कसरी नौटंकी बन्यो बताइदिनुहोस्।
आमाको दुध चुसेर भएन, बाउको भुँडो।
केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो।
लाजै।
त्यसको पनि ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्, अरूका छोराछोरीका पनि ज्यान हुन्। त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ।
मैले कहिलेकाहीँ सुन्छु क्या, ती घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने क्या, यही त्यति कति फटाइ गर्न नि कति सकेको क्या, जालजेल गर्न नि कस्तो दिमाग हो।
हामी कुनै आवेश उत्तेजनामा छैनौँ, आक्रोशमा पनि छैनौँ, प्रतिशोधमा पनि छैनौँ। कसैप्रति आग्रह, पूर्वाग्रह, दुराग्रह लिएर कुनै प्रतिशोध साध्नु पर्ने पनि हामीलाई छैन।
कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु।
दिएँ मैले आज दनक प्रचण्डसँग दिएँ,
खराब पात्र, कुपात्र, समाजका कुलङ्गार, बेइमान,
जक्करै रहेछ जक्करै।
तपाईँ सिद्धिनु भयो। अब भयो, तपाईँले लडाइँ हार्नुभयो, जनताले लडाइँ जित्यो।
राम्रो कुरा सुन्नुपर्छ भने बरु कान सुन्छु। मैले हँसाएँ भनेर पिर परेको छ। मान्छे हाँसे हेर्ने जोकर रहेछ, जोकर।
शर्म नहीं आई तुझे ऐसे गंदी गंदी गालियों वाले गाने गा के?
साह्रै नेपाली जनता हाँसेकोमा किन पिर पऱ्यो होला भनेर अचम्म लाग्छ।
लेकिन कोई नहीं सुनवाई, कोई सवाल नहीं करे। जान त्याग दिन मंजूर है, लेकिन जनाई मंजूर है। आंदोलन हमारे जारी है।
रुवाउन खोजेका थियौ, सक्दैनौ, सकेनौ, रुवाउन दिने छैन।
चुप भोसड़ी के।
आगो भरभरायो आज, आगो भरभरायो। परदेशबाट आउँछन् कि क्या हो, आगो भरभरायो। ए बाबु, तिम्रो आन्दोलन के छ? किन हामी पछाडि यो तपाईँ तिमीवाला होइन, हामी चाहिँ एडभान्स तर्फ, हामी चाहिँ युवाला हो, यु तपाईँवाला होइन, यो
यो के नाटक देखिँदैछ तपाईँ हामीले? जोकरमा परिणत हुनुभएछ क्यारे? पोलिटिकल जोकर, जोकर जस्तो लाग्छ। हाम्रै साथी थिए, छन् अझै पनि।
हाम्रा बारे हेरे, हामी आर्मी दिन्छौँ, तिनीहरूले पनि हेरे।
राजनीतिक जोकरपन जो देखाउँदै हुनुहुन्छ त्यो जोकरको पछाडि कोही लाग्ने छैन।
नेपाली हो नि। के बोलेछ त्यसपछि यहाँ राष्ट्रवादको पवित्र मान्छे उसले सगरमाथा खान्छु भनेको छ।
अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले।
यति साह्रो बल्किनु पर्ने पनि आवश्यकता छैन। यादमा बल्किएर राष्ट्रवाद भनेको तमासा गर्ने कुरा हो,
नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो।
राष्ट्रवाद ड्रामा हो, राष्ट्रवाद ड्रामा हो। राष्ट्रको हितको पक्षमा उभिने कुरा, स्वाभिमानको पक्षमा साँचो अर्थमा उभिने कुरा चाहिँ राष्ट्रवाद।
यी नेपाली जनता हेरेर बस्न सक्छन्? हेरेर बस्न सक्दैनन्। आँधी हुरी बतास आउँछ।
केही भेटिरहेको। देशलाई विकासको बाटोमा लानु छ, सुशासनको बाटोमा लानु छ। त्यसका निम्ति हामीले भ्रष्टाचार न्यून गर्दै नियन्त्रण गर्नुपर्नेछ।
70 करोड, 70 करोड, 70 करोड।
बङ्गलादेशको बाछिटा नेपाललाई कसरी पर्छ? आज फेरि नेपालका चोक चोक गल्ली गल्लीमा यो चर्चा सुरु भएको छ। काठमाडौँमा त आन्दोलन जस्तो केही समूहहरू सडकमा पनि आएका छन् र केही केही युट्युबहरूमा, केही केही भिडियोहरूमा, केही केही मूलधार भनिएका सञ्चार माध्यमहरूले पनि अब नेपालमा पनि बङ्गलादेश जस्तै हुन सक्छ। के यो सम्भव छ? बङ्गलादेशको बाछिटाले नेपाललाई छुन सक्छ? हामी के गरेर यसलाई विश्लेषण गर्छौँ, कसरी हेर्छौँ? त्यहाँ आन्दोलन भयो, यहाँ पनि आन्दोलन हुन्छ। के त्यहाँको जस्तै विद्यार्थी सङ्गठनहरू यहाँ सशक्त छन्? के त्यहाँको जस्तै यहाँ अधिनायकत्व, यहाँ त्यस्तै निरङ्कुशता लाद्ने प्रयत्न भएको छ? हामीले यसलाई हेरेका छैनौँ। एकछिन हेरौँ बङ्गलादेश र हाम्रो राजनीतिको घटनाक्रमलाई, त्यहाँको लोकतन्त्रको अभ्यास र हाम्रो लोकतन्त्रको अभ्यासलाई एकछिन हेरौँ कस्तो देखिन्छ। बङ्गलादेश स्वतन्त्रता सँगसँगै त्यहाँ सेनाले जुन इन्ट्रेस्ट देखायो, बङ्गलादेशभित्रको सेना खास गरेर त्यो पाकिस्तानी सेनाबाट नै प्रशिक्षित भएको सेना हो। पाकिस्तानी सेना भनेको पाकिस्तानमा सेनाले राजनीति कु गर्ने अनि फेरि राजनीतिलाई आफ्नो नियन्त्रणमा राख्ने, टोटल्ली राजनीति आफ्नो कब्जामा राख्ने त्यहाँको अभ्यास छ। त्यो ढङ्गढङ्गी बङ्गलादेशी सेनामा पनि देखिन्छ। बङ्गलादेश स्वतन्त्रता हुने बित्तिकै त्यहाँ सेनाले फेरि आफूलाई सक्रिय रूपमा अगाडि ल्यायो, राजनीतिक कु गर्यो र सत्ता अभ्यासको लागि उसले आफूलाई अगाडि सार्यो। यसपटक पनि त्यहाँको यो सबै विद्रोह, यो सबै सङ्घर्षको अन्तिम समयमा त्यहाँ सेना एक्सपोज भएको छ। त्यहाँ सेनाले नै यो सबै कुरालाई ह्यान्डल गरिरहेको छ। के यस्तो नेपालमा छ? नेपाली सेनाले राजनीतिमा यसरी चासो राखेर यसरी हस्तक्षेप गरिरहेको छ? छैन। नेपालको सेना एउटा शालीन सेना हो, एउटा भद्र सेना हो, एउटा राजनैतिक सुझबुझ भएर लोकतन्त्रका लागि प्रतिबद्ध सेना हो। त्यसले गर्दा उसले राजनीतिमा कहिल्यै इन्टरफियर गरेको छैन र गर्दैन, विगतदेखि वर्तमानसम्म। यो पृष्ठभूमिमा हेर्दाखेरि पनि हामी कुनै सम्भावना देख्दैनौँ कि त्यो बाछिटा यहाँ पर्छ कि भन्ने। किनभने कुनै कुनै यस्ता घटनाहरू हुन्छन्, हामी यसै मनोगत रूपमै त्यहाँबाट बहकिन्छौँ र भनिदिन्छौँ। अर्को कुरा हेरौँ के राजनैतिक अभ्यास गरेर लोकतन्त्रबाटै आएका मान्छेहरू नेपालमा निरङ्कुश हुन सक्छन् त? त्यस्तो देखिन्छ? त्यस्तो देखिँदैन। शेख हसिना लोकतन्त्रबाटै चुनावबाटै निर्वाचित भएर आएकी प्रधानमन्त्री पछि निरङ्कुश बन्दै गइन्। कसरी निरङ्कुश बन्दै गइन् भन्दा त्यहाँका प्रतिपक्ष दलहरूले निर्वाचनलाई बहिष्कार गरे, निर्वाचनमा सहभागी नहुने भने, तर उनले आफूलाई निर्वाचनमा लिएर गएर स्वतः आफै निर्वाचित भएको घोषणा गर्दै अगाडि गइन्। नेपालमा यो सम्भव छ? यो सम्भव छैन। नेपालमा यस्तो कसैले गर्ने प्रयत्न गर्यो? यस्तो कसैले गर्ने प्रयत्न गरेन। यस्तो हिजो निरङ्कुश राजाले गर्ने प्रयत्न गरेका थिए, ती सफल भएन।
यस्ता असफलताहरू नेपालका निम्ति शिक्षा हो। आजका प्रतिनिधिहरू, आज नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। अब यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भन्ने जेन्टल एग्रिमेन्ट भएको कुरा त संसदमै भनिसक्नु भएको छ। यसभन्दा अघि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ पनि काङ्ग्रेस र एमालेसँग मिल्दै प्रधानमन्त्री बन्नुभएको। त्यस हिसाबले पनि हामी के भन्न सक्छौँ भने नेपालमा कुनै यस्ता अराजक घटनाहरूबाट प्रेरित भएर सडकमा आउनु रहर या एउटा आवेग मात्रै हुन सक्छ। नेपालमा त्यस्तो ठुलो घटना के भएको छ कि आज हामीहरूले डाङडुङै पार्ने गरी सडकमा आउनुपर्नेछ। तर यसको अर्थ यो होइन कि शेख हसिनाबाट नेपालका राजनीतिक दलहरूले पनि अब चुप लाएर बस्ने त होइन, सिक्न पर्छ। सिक्न के पर्छ भने अब मैमत्ता बढ्यो, हामी त मिलिहाल्यौँ, दुईटा ठुला दल मिलेका छौँ, हामी मिलेपछि जे पनि हुन्छ भन्यो भने त्यो जे पनि चाहिँ शेख हसिना पनि हुन सक्छ, त्यो जे पनि चाहिँ देश छोडेर भाग्नुपर्ने पनि हुन सक्छ। त्यसले गर्दा यो पाठ चाहिँ नेपाली नेताहरूले पनि सिक्न जरुरी छ। यदि नसिक्ने हो भने चाहिँ फेरि बङ्गलादेशको पाछिटा होइन, आँधी बेरी तुफान पनि हुन सक्छ। किनभने लोकतन्त्रको अभ्यासमा जनताले आफ्ना कुरा भन्ने तरिका एउटा सङ्घर्षको तरिका पनि हो, त्यो सङ्घर्ष अपनाउन सक्छ। त्यस हिसाबले हेर्ने हो भने नेपालमा अहिले जस्ताको तस्तै विभिन्न खाले उत्पीडन र अन्याय निरङ्कुशता लादिएको समय होइन, तर लादिने छैन त्यस्तो होइन। यसमा सबैले, सबै पक्षले, विशेष गरेर नेता राजनीतिक दलले यसमा शिक्षा लिनुपर्छ र सुध्रनुपर्छ।